काङ्ग्रेस एमाले सहमति अनुसार अबको 1.5 वर्षपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनेछन्। यसबीचमा कुनै राजनीतिक उथलपुथल नभए देउवाले नै 2084को आम निर्वाचन गराउनेछन्। आफू देशको नेतृत्वमा भइरहेकै बखत के देउवाले काङ्ग्रेसको नेतृत्व छोड्लान्? किनभने विधान त काङ्ग्रेसको 15औं महाधिवेशन 2082को मङ्सिरसम्म गर्नुपर्ने हुन्छ। कारणवश पर धकेलिएमा पनि 6-6 महिना गरेर एक वर्षसम्म लम्ब्याउन सकिने व्यवस्था विधानमै छ। तर एक वर्ष पर सार्दा पनि 2084को आम निर्वाचन अघि नै महाधिवेशन गरिसक्नुपर्ने हुन्छ। सभापति देउवा भने निर्वाचन अघि महाधिवेशन गराउने मोडमा छैनन्, किनभने अबको महाधिवेशनबाट उनले पार्टीको नेतृत्व छोड्नुपर्छ। काङ्ग्रेसको विधानले एकै व्यक्ति दुई कार्यकालभन्दा बढी सभापति हुन नपाउने व्यवस्था गरेको छ। देउवा अहिले दोस्रो कार्यकाल काङ्ग्रेसको सभापति छन्। 15औं महाधिवेशनबाट उनले नेतृत्व हस्तान्तरण गर्नेछन्, तर प्रधानमन्त्री रहेकै समयमा पार्टीको नेतृत्व अरूलाई दिने योजना उनको छैन। त्यसका लागि उनी महाधिवेशन सार्ने दाउ हेरिरहेका छन्। सम्भवतः यही बुझेरै हुनुपर्छ, गत पुस 16 गते चितवनमा नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीको महाधिवेशन आम निर्वाचनपछि मात्रै गर्न उपयुक्त हुने धारणा सार्वजनिक गरे। 2084मा आम निर्वाचन हुनेछ, पार्टी महाधिवेशन पनि आम निर्वाचनपछि गराउँदा उत्तम हुन्छ, उनको भनाइ थियो। यसका लागि उनले एउटा तर्क पनि दिएका छन्। आम निर्वाचनको मुखमा महाधिवेशन गराउँदा पार्टीभित्रको तिक्तताको असर आम निर्वाचनमा पर्छ। यसअघिको महाधिवेशनमा पनि यस्तो प्रभाव देखिएको थियो। कोइरालाकै शैलीमा माघ 18 गते शुक्रबार संसदीय दलको बैठकमा सांसद नारायण खड्काले पनि महाधिवेशन नियमित समयमा नगरी पर धकेल्नुपर्ने प्रस्ताव गरे। उनले भने, पार्टीको 15औं महाधिवेशन आम निर्वाचनपछि गरौँ। खड्काको तर्क पनि शशाङ्कको भन्दा फरक छैन। उनले भनेका छन्, मैले आम चुनाव अघि पार्टीको महाधिवेशन हुँदा अन्तर्घात हुन्छ, मान्छेले रिस पोख्छन्, टिकट पाइहाले पनि पार्टीको रिसको झोक पनि यही पोख्छन् भनेर यस्तो भनेको हुँ। काङ्ग्रेसको महाधिवेशन आम निर्वाचनपछि गरौँ भन्नेहरूमा सभापति शेरबहादुर देउवा समूहका नेताहरू छन्। शशाङ्क कोइराला 14औं महाधिवेशनमा सभापति पदमा देउवालाई समर्थन गरेर उनको समूहमा खुलेका नेता हुन् भने खड्का पहिलेदेखि नै देउवा समूहमै छन्। त्यसैले तर्क जे गरे पनि महाधिवेशन पर धकेलेर पहिला आम निर्वाचनमा जाने बहस सभापति देउवाकै विशेष स्वार्थ र दाउ अनुसारै सतहमा ल्याइएको काङ्ग्रेस मामिलाका जानकारहरूको बुझाइ छ। विश्लेषक गेजा शर्मा वाग्ले काङ्ग्रेसको 15औं महाधिवेशन आम निर्वाचनपछि गरौँ भन्नेहरूको भन्दा समयमै गरौँ भन्नेहरूको आवाज बलियो भएको बताउँछन्। काङ्ग्रेसको विधानले 4 वर्षमा महाधिवेशन गराउनुपर्छ, तर यस्तो हुँदै आएको छैन। उनले भने, काङ्ग्रेसमा आम निर्वाचनपछि महाधिवेशन गरौँ भन्ने भन्दा तोकेकै समयभित्र गरौँ भन्ने माग बढी देखिन्छ। समयमै पार्टी महाधिवेशन सम्पन्न भए चुनावको नयाँ ध्रुवीकरणका लागि तयारी पनि पुग्ने र पार्टीभित्र नयाँ रक्तसञ्चार कायम हुने तर्क पनि शर्माको छ। आम निर्वाचन 2084मा हुन्छ, त्यो बेलासम्म पार्टी महाधिवेशन नगरौँ भन्नु त अवैधानिक कुरा भयो, उनले भनेका छन्। यस्तो प्रस्ताव न तर्कसङ्गत छ न पार्टीको भविष्य बनाउने खालको नै छ। अर्का विश्लेषक जैनेन्द्र जीवन पनि अवैधानिक हुने कुरा बिर्सिएर संस्थापन समूहका नेताहरूले महाधिवेशन धकेल्ने प्रयासलाई बहसमा ल्याएको टिप्पणी गर्छन्। आम निर्वाचनसम्म पार्टीको महाधिवेशन धकेल्ने जोडबल देउवा समूहको हो। पार्टी दर्तै खारेज हुने खालको प्रस्ताव गर्नु उचित कुरा होइन, उनले भने। शेरबहादुरले आफू नलड्ने घोषणा गरिसकेको अवस्था छ, विधानले पनि दिँदैन। उनले आफूले छोडेपछि पनि वर्चस्व कायम भइरहोस् भन्ने चाहेको देखियो। चुनाव अघि नै महाधिवेशन भयो भने टिकट वितरणदेखि पार्टीमा पकड अर्कैको हुन्छ भन्ने त्रासले काम गरेको हो, यो गलत छ। काङ्ग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। विधानअनुसार 4-4 वर्षमा महाधिवेशन हुनुपर्छ। त्यसैले 15औं महाधिवेशन 2082 मङ्सिरभित्र गर्नुपर्ने हुन्छ। तर पार्टीको विधानको व्यवस्था अनुसार विशेष परिस्थिति उल्लेख गरेर सभापति शेरबहादुर देउवाले थप एक वर्षसम्म कार्यकाल लम्ब्याउन पनि सक्नेछन्। सोही व्यवस्था अनुसार समय लम्ब्याउने रणनीति देउवाको छ। यद्यपि काङ्ग्रेसमा अहिले समयमै महाधिवेशन गर्नुपर्ने र 2084को आम निर्वाचनपछि सार्नुपर्ने मत बाझिएका छन्। पूर्व महामन्त्री कोइराला र केन्द्रीय सदस्य खड्काको प्रस्तावलाई महामन्त्री गगन कुमार थापाले भने प्रतिवाद गरेका छन्। शनिबार काठमाडौँ महानगरपालिका 7को सम्मेलनलाई सम्बोधन गर्दै थापाले संविधान अनुसार नै पार्टीको महाधिवेशन सार्न नमिल्ने र सार्नै नहुने बताए। महाधिवेशन 2084को चुनाव अघि नै गर्नुपर्ने र त्यसको कुनै विकल्प नभएको थापाको भनाइ थियो। 2084को चुनावपछि महाधिवेशन गरे हुन्छ भनेर केही नेताहरूले बोलिदिनु भएको छ। त्यसले महाधिवेशन केही पछि जान्छ कि भन्ने धेरैलाई लाग्छ, महामन्त्री थापाले भनेका छन्। तर त्यो गर्नै मिल्दैन। महाधिवेशन सार्न संविधानले पनि दिँदैन। एक महाधिवेशनबाट अर्को महाधिवेशनबीच जति तन्काए पनि 5.5 वर्षभन्दा अघि जान मिल्दैन। 2084को स्थानीय चुनाव आम चुनावभन्दा अगाडि पार्टीको निर्वाचन नगरी पाइँदै पाइँदैन।
त्योभन्दा पहिले पार्टीको अधिवेशन गर्नैपर्छ। अधिवेशनबाट आएको नयाँ नेतृत्व हुन्छ, त्यो नयाँ नेतृत्वले नै चुनावको नेतृत्व गर्छ। यस्तै काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि पनि पार्टी महाधिवेशन तोकिएकै समयमा हुनुपर्ने बताउँछन्। महाधिवेशनका लागि सबै संयन्त्र परिचालन गरेर समयमै गर्नुपर्ने हुन्छ, उनले भनेका छन्। सभापति देउवा समूहका नेताहरू बाहेक अन्य नेताहरू निर्वाचन अघि नै महाधिवेशन गरिसक्नुपर्नेमा जोड दिने गरेका छन्। सभापतिको तयारीमा समेत लागिरहेका नेता डाक्टर शेखर कोइराला पनि 2082 भित्रै महाधिवेशन गरिसक्नुपर्ने बताउँछन्। संस्थापन पक्षले विभिन्न बहानामा महाधिवेशन सार्ने तयारी गरेको भन्दै उनले त्यसो नगर्न समेत सुझाए।